हेलो, आज धेरै दिनपछि मैले भ्लग बनाउँदैछु। 1 बज्यो, हामी 1 बजी चाहिँ यस्तो घाममा निस्केको छौँ। यहाँ त जाडो नै छैन, गर्मी न गर्मी छ अहिलेसम्म पनि। हामी यत्तिकै घुम्न निस्केको आमा छोरी। आज स्याटरडे, नानीको छुट्टी, त्यही भएर हेरौँ हामी कहाँ कहाँ जाँदैछौँ, देखाउँदै लानेछौँ। उसको सपिङ गर्ने हो खास चाहिँ, एउटा सामान लिनुलाई मात्रै हिँडेको। हामी चाहिँ आउँदा आउँदा यहाँ बाटोमा पार्लरमा पनि पस्ने भयौँ। घरबाट निस्किँदा चाहिँ पार्लर नपस्ने भनेर आएको, मेरो त यस्तो धेरै छ नि त, अनि उता जानु त लाज भएर अनि यहाँबाट अब गर्दै जाने भनेर चाहिँ हामी पार्लरमा छिर्यौँ। हामीले मम्मीलाई नभनी आए जस्तै भयो। त्यो कपाल किन नकाटेको? पार्लर नपसेपछि कपाल काट्नु पर्दैन? कति लामो कपाल छ उसको? तिमी भाइ कि बहिनी हो? भाइ। अहिले चाहिँ हामी थ्रेडिङ गरेर पनि निस्किसकेको छौँ। हामी सिटी सेन्टर छेउमा आएको छौँ, त्यहाँसम्म त पुग्नु पर्दैन, अलि वरै। यहाँनिर चाहिँ एउटा कस्मेटिक दोकान देख्यौँ त, नानीको सामान लिन यहीँ आएको। किन ल्याएको अहिले? नातिनीले लाउने अरे के यो एउटा यो के अरे नानी, यो चाहिँ मस्कारा, मलाई त थाहा पनि छैन के के भन्छ यसलाई। अनि लिप लाइनर, लिप ओइल अरे, ओठमा लाउने तेल। कति राम्रो छ यो नानी, तेरो हातमा देखा त, अहिले लाएर आएको कस्तो छ, मेटिसक्यो तर कस्तो राम्रो देखिन्छ यो। अहिले चाहिँ मम्मी र म पार्लरमा आएको छौँ यहाँ घर छेउको। अहिले चाहिँ यहाँ नजिकै मन्दिर छ है, माता मन्दिरमा चाहिँ बिहे भइरहेको छ, त्यही भएर एकदम यहाँ रमाइलो वातावरण छ। सब्जी पनि लिएर आएको, मम्मीले यो चुरा पनि किन्नुभएको छ, कस्तो राम्रो छ। पार्लरमा चुरा पनि किन्नुभएको, अनि यहाँ आइसकेपछि चाहिँ फेरि साग खान मन लागेर। पुरा अर्ग्यानिक साग है, टप्प टिपेर ल्याउने बित्तिकै पक्लक्क पकाएर खाइहाल्ने, त्यहाँबाट लिनुहुँदैछ। त्यही भएर म एकछिन यहाँ बसेको, साग च्यापेर आउँदैछ। आफ्नो बारीको टिपेर ल्याएको जतिको। म चाहिँ खाना पकाउनु लागेँ, मम्मी चाहिँ अब यहाँ इभिनिङ वाक एकछिन यहाँ हिँड्नुहुन्छ अनि मात्रै आउनुहुन्छ माथि। मेरो छोरी चाहिँ पार्टी खान जान आँट्यो अरे। के को भन्दाखेरि चाहिँ नि हाँस उठ्दो, तिहारमा देउसी भैलो खेलेको पैसाले चाहिँ अहिले अरे उनीहरूको पार्टी। हामी कोठाको हालत चाहिँ मान्छे हेरेर कोठा चाहिँ नहेरौँ होला। ए राम्रीमा राम्री,